अत्र अर्थद्वारा सुखं न भवति इति कस्य मतं व्याख्यानम् अस्ति इदानीं चलति? मन्थरस्य किल। सुखस्य कारणं केवलं धनं न, अत्र केवलं शब्दस्य प्रयोगं कुर्वन्ति। लौकिकव्यवहारे सामान्यतया धनस्य अपि आवश्यकता भवति, परन्तु कतिपयजनाः चिन्तयन्ति धनमेव जीवनं, मम जीवनस्य लक्ष्यम् एव धनार्जनम् इति ये चिन्तयन्ति तादृशानां कृते अत्र हितोपदेशः सम्बोधयति न तथा केवलं धनं सुखावह न भवति। किमर्थं? धनम् अस्ति चेदपि तस्य धनस्य कथं प्रयोगः कर्तव्यः इति विज्ञानं यः जानाति स एव धनात् सुखम् आप्तुं शक्नोति। यदि धनस्य समुचितप्रयोगः कर्तुम् अक्षमः यः कर्ता अस्ति स तु धनादपि दुःखमेव प्राप्नोति इति अत्र। तर्हि धनस्य व्ययः कथं कर्तव्यः इति विषये अस्माभिः पूर्वमपि विचारितं। किं धनस्य व्ययः कथं कर्तव्यः? सेवादानाधिकार्येषु बन्धुभ्यः वितरणं न वा, तत्र दीनेभ्यः वितरणं यः करोति, उपार्जितानां वित्तानां त्याग एव हि रक्षणम् इत्यादीनि वाक्यानि अस्माभिः पठितानि। अधुना तस्य धनस्य उपयोगविषये एव अग्रे उच्यते। धर्मार्थं यस्य वित्तेहा वरन्तस्य निरीहता प्रक्षालनाद्धिपङ्कस्य दूरादस्पर्शनं वरम्। कतिपय जना चिन्तयन्ति तत्र अस्माकं पुरुषार्थ चतुष्टये, हाम्रो पुरुषार्थ चतुष्टयमा पनि धर्म अर्थ भनेर दोस्रोमा अर्थ शब्दलाई राखेको छ, अनि काम मोक्ष। अनि कतिपयको तर्क रहन्छ, होइन गुरु, धर्म गर्न पनि त धन चाहियो हो। त्यो भावनालाई हितोपदेशले यहाँ सम्बोधन गर्छ। धर्म गर्न पनि त धन चाहियो, त्यहाँ चढाउनु पर्यो, त्यहाँ राख्नु पर्यो, 1 किलो स्याउ किन्नु पर्यो, जान आउन भाडा चाहियो, चाहियो नि त धन त। भन्दा होइन, यस्य धर्मार्थम वित्तेहा, यस्य जुन साधकको, यस्य साधकस्य जुन व्यक्तिले धर्मार्थम वित्तेहा, वित्तस्य इहा, इहा भनेको इच्छा, जुन व्यक्तिले होइन धर्मको लागि त वित्त चाहिन्छ हो भनेर धन कमाउन चाहन्छ भने धर्मको शीर्षकमा, शीर्षक के राखो? धर्म। जस्तो मैले यो व्यापार गर्दैछु तर यो व्यापारको पनि अलिकति प्रतिशत मैले चढाएको छु भन्छ। र कलियुगमा धनलाई लुकाउनलाई धर्माचरण गरिन्छ देखावटी रूपमा नि, किनभने दान आदि त दम्बार्थम अपि सेव्यते, अगाडि नै हामीले पढ्यौँ नि, दान तप आदि त देखाउनका लागि पनि गरिन्छ। त देशमा पनि ठुलो स्तरमा पनि जो ठुल्ठुला व्यापारीहरू छन्, जसले अरबौँको व्यापार गर्छन्, उनीहरूले ठाउँ ठाउँमा जग्गा किनेर मन्दिर बनाइदिएका हुन्छन् क्या। उनीहरूको करोडौँको घोटाला पनि चल्छ, तर उनीहरूद्वारा मठ पनि चल्न सक्छ। किनभने हेट उहाँ त धर्मात्मा हो पनि भन्छन् नि त, उहाँ अरू जस्तो व्यापारी होइन, उहाँ त धर्मात्मा पनि हो भन्दा त्यसले अलिकति प्रोटेक्सन पनि दियो र मान्छेको, सामान्य मान्छेको एउटा संवेदनालाई पनि उसले प्राप्त गर्यो र त्यसको कनेक्सन पनि उसको व्यापारसँगै जोडिएको हुन्छ हो। र यी यस्ता गतिविधि देखेर पनि साधारण चेतनाले के सोच्न सक्छ भने धन त चाहिन्छ हौ धर्म गर्नलाई पनि। फलानुहरू हेर गोसाइकुण्ड गए, पैसा नभएको भए केले जानु, चारधाम घुम्न पैसा चाहिन्छ, देवघाट जान पैसा चाहिन्छ, होइन?
भन्दा होइन नि। वरम तस्य निरीहता वरम। धन धर्मका लागि पनि धन चाहिन्छ भन्नुभन्दा धनको निरीहता, न इहता हो, नचाहनु नै उत्कृष्ट हो साथी। हो र कसरी हो भन्दा हि उदाहरण दिइयो, पङ्कस्य प्रक्षालनात् दूरात् अस्पर्शनं वरम। किनभने पङ्कस्य, पङ्क भनेको हिलो, पङ्कस्य प्रक्षालनात् पङ्कलाई हातले छोएर नि यसरी घोटी घोटी पखाल्नुभन्दा परैबाट पानी छ्यापेर दूरात् अस्पर्शनम वरम, परैबाट त्यसलाई स्पर्श नगरी पखाल्नु वा नछुनु नै राम्रो हो। हिलोलाई छोएपछि त हातमा लाग्छ हो, हिलो हटाउनु पर्यो, हिलो पुस्नु पर्यो भनेर यसरी छोयो भने पुस्न छोको तर हातमा पनि त लाग्यो हो। गोबर सोरेपछि जसरी हात धुँदा पनि त्यसको गन्ध शेष रहन्छ हातमा, त्यो गोबर सोरेकालाई मात्रै थाहा हुन्छ है, सोरेको छ गोबर हो, त्यसको गन्ध हात धुँदा पनि शेष रहन्छ नि हो। त्यस्तै प्रकारले धनलाई छोइसक्दा तपाईँले धर्म गर्छु भन्नुहोस् कि जेसुकै भन्नुहोस्, धनको गन्ध तपाईँमा आउँछ, तपाईँको रजोवृत्ति बढ्छ हो। कोइलो छोए जस्तै हो। अस्ति नै हामीले पढ्यो नि, उष्णो दहति चाङ्गार शीत कृष्णायते करम। उता सार्नु पर्यो भनेर छुँदा पनि त हातमा त लाग्यो होइन। यसलाई म चलाउँदिनँ तर यसलाई उता सार्छु भनेर कुहिएको आलुलाई उता सारियो भने पनि आलुको गन्ध त लाग्यो, त्यो पनि धुँदा हतपत जाँदैन। त्यस कारणले नछुनु नै राम्रो हो। त्यागीहरूको यस्तो भनाइ छ। यो भनाइ अलिक सामान्यभन्दा विशिष्ट हो। त्यही भएर अलिक उच्च कोटिका हिम्मतवाला, अलिक धेरै धैर्य भएका, सामान्यभन्दा केही विशिष्टहरूले चाहिँ पूर्ण त्यागलाई मान्यता दिन्छन्। हामी चाहिँ आंशिक त्याग गरेर अलिअलि काम पनि चलाउँदै पर्छ भन्नेलाई मान्यता दिन्छौँ। त्यो हाम्रो कमजोरी हो, स्वीकार्नुपर्छ। नसकेर नि, फुत्तै गर्न नसकेर, फुत्तै हिँड्न नसकेर यसो अलिअलि यता पनि गर्दैछ उता पनि गर्दैछ, तर खासमा नचलाउनु नै चाहिँ मोक्षको बाटो हो। यथा ह्यामी समाकाशे पक्षिभिः श्वापदैर्भुवि भक्ष्यते सलिले मत्स्यै तथा सर्वत्र वित्तवान। धन भएको जो व्यक्ति हो त्यो व्यक्ति कसरी खाइन्छ, कसरी लुटिन्छ? खाइनु लुटिनुको अर्थ के हो? दुखी भइरहन्छ भने नि आमिषम यथा आकाशे पक्षीभिः, मांसको टुक्रो लिएर कोही उड्दैछ अर्को पक्षी भने आकाशमै त्यसलाई के गर्छन् भने अन्य पक्षीहरूले आकाशमै हमला गर्छन् र ठुला गिद्ध चिलहरूले त्यसलाई खोज्दछन्। र कागको कथा सुनेको छ नि, एउटा टुक्रो लिएर गयो अरे, सबैले आएर उसलाई ठुगेको ठुगै ठुगेको ठुगै गरे, उड्न पनि दिएनन्। केही गर्दा हुँदैन, ठोक्न छोड्दैनन्। अनि फ्याट्ट उसले छोडिदिएको, सबै त्यो टुक्रोतिर गए, उसलाई शान्ति मिल्यो। त केही कुरो आफूसँग छ भने न ठुङ्ने हुन् मान्छेले, छैन भने त ठुङ्दैन। त नहुनु शान्ति हो भनेको नि। जस्तो प्रकारले आमिषवाला पक्षीलाई, कुनै टुक्रो धारण गरेको पक्षीलाई आकाशमा पनि पक्षीहरूद्वारा ऊ दुखी हुन्छ। भुवि स्वापदैः, भुवि यो भुइँमा, पृथ्वी लोकमा अथवा माटामा भनेको नि स्थलमा, स्वापदैः हिंस्रक पशुहरूद्वारा आपत्ति हुन्छ। त्यो जङ्गलमा सिंहको, बाघको ब्वाँसाहरूको बीचमा के हुन्छ, एउटा टुक्रोलाई लिएर झगडा परिरहन्छ। हामी त्यो डिस्कभरी हुँदो देखाउँछ नि, त्यो सिंहलाई पनि खोज्ने एउटा ब्वाँसो हुँदो रहेछ, हाइना भन्दा रहेछन्, हुडार होइन। त्यो कस्तो अचम्मको जन्तु, हेर्दा सानो सानो लिखुरे छ, ती चार पाँचवटा आएपछि सिंह पनि बिचरा छोडेर भाग्दो रहेछ। हो, किनभने उसले छोडेर भाग्छ, फेरि उसलाई उसले हमला गर्छ, खोसाखोस भइरहन्छ भुइँमा, आकाशमा पनि हुन्छ है चराहरूमा, भुइँमा पनि जन्तुहरूमा हुन्छ। त्यस्तै सलिले मत्स्यै, पानीमा समुद्रमा माछाहरू बिचमा पनि त्यस्तो हुन्छ। एउटा टुक्रोमा अनेक माछा हाम फाल्छन् अनि बल्छीमा पर्दछन्, लोभिएर नि मृत्युलाई प्राप्त गर्छन्। अनि एक माछाले अर्को माछालाई खान्छ, त्यो खानेमा खोसाखोस हुन्छ। हेर्नु त आकाशमा पनि भइरहेछ, भुइँमा पनि भइरहेछ, पानीमा पनि भइरहेछ खोसाखोस, हरेक प्रजातिमा भइरहेको छ। त्यस्तै प्रकारले तथा त्यस्तै प्रकारले वित्तवान सर्वत्र भक्ष्यते। त्यो वित्तवान छ नि, धनवान, त्यसलाई सबैले सबैतिरबाट खाने दाउ गरिरहेका हुन्छन्। यसलाई अलिकति तानौँ, योसँग छ झारौँ भन्छन् नि, यो अलिकति मालवाला हो, यसको अलिकति झार्नुपर्छ यार भनेर केटाहरू लाग्छन् क्या त्यसमा। सहकारीले खायो कि। र धनवान व्यक्तिको धन खाना भनेर अनेक दाउमा मान्छेले लागिरहेका हुन्छन्। उसका कार्यकर्ता कर्मचारीदेखि लिएर उसका भाइ भतिजा इष्टमित्र दिदी बहिनीदेखि लिएर सबैको उसको खानामा योसँग छ, खानुपर्छ नि, यसको झिक्नुपर्छ नि भनेर तपाईँसँग छ भनेदेखि लागेका हुन्छन्। नभएको भए तपाईँले स्टोर नगरेको भए तपाईँको खन्ने नै थिएनन्। कथा त हाम्रो त्यहाँबाट सुरु हो नि त। मुसोको खाडलै खनिदिए र नथुपारेको भए त टेन्सनै थिएन, तर थुपारेपछि त्यो चिजलाई सबैले खान खोज्छन् है। योसँग यति रुपियाँ जग्गा बेचेर ब्याङ्कमा यति लाख आइरहेछ भन्ने चाल पाइसक्दा मान्छे हुरुरु आउँछन् कि आउँदैनन्? त्यो आकाशमा त्यो टुक्रोमा चरा गए जस्तै त हो नि, हो। त्यो सिंहका वरिपरि ब्वाँसा आए जस्तै त हो नि। त्योसँग यति रुपियाँ आयो भने हेरेपछि पल्ला घर छरछिमेकी दिदी बहिनी काका मामा सबै माग्न आइपुगिहाल्छन्। र जो वित्तवान छ त्यो व्यक्ति जहिल्यै पनि के हुन्छ, शिकार भइरहन्छ। तपाईँ शिकार बन्ने हो त, धन कमाउने अनि शिकार हुने, आफू शिकार भइरहन्छ धनी। त्यस कारणले थुप्रोमा ध्यान दिनु हुँदैन, सन्तोष गर्नुपर्छ भन्न खोजेको आशय चाहिँ हो। राजत सलिलादग्ने चौरतस्वजनादपि भयमर्थवतां नित्यं मृत्यो प्राणभृतामिव। कस्तो उदाहरण दिन्छ भने, होइन होला धनी मान्छे डन हुन्छ नि, के को डर हुनु उसलाई, कसरी अरूले हमला गर्छन् त भन्दा हितोपदेशले अर्को उदाहरण दिन्छ जो व्यवहारिक छ। के भनौँ भने प्राणभृताम मृत्यु इव, प्राणभृताम प्राण धारण गर्नेवाला प्राणीहरूलाई मृत्यु हो, मृत्युबाट कसरी डर लाग्छ, त्यसरी नै जो प्राणधारी तपाईँ हामी मर्नबाट बहुत डराउँछौँ नि, हौ मरिन्छ होला भनेपछि हामी जस्तो सुकैबाट पनि ब्याक आउँछौँ, हो कि होइन? मरे मर्छु भन्ने अवस्थामा हामी जान, मृत्युदेखि जसरी देहधारी डराउँदछ त्यस्तै प्रकारले अर्थवताम, अर्थवान जो व्यक्तिहरूको धनीहरू चाहिँ के गर्छन्, अर्थवताम नित्यम भयम, धनवान व्यक्तिहरूको सधैँ डर भइरहन्छ। को कोबाट? राजतः, राजाबाट डर हुन्छ धनीलाई। राजै छैन, राजा भनेको सरकार, कर छल्छन् क्या धनीले भनेको, बुझ्नुभयो? उसको 1 करोडको कारोबार थियो, कति लाख, 1 करोडको कारोबारमा कति लाख कर तिर्नुपर्छ? सही सर, जे होस् 35 लाखभन्दा बढी पर्छ।
होइन, त्यो
कम्पनी छ भने
कमायो भने डाइरेक्ट घर कमायो भने करोड कमायो भने चाहिँ
ए
तर
ठुल्ठुला व्यापारीहरू जो छन्, ए ए 1 करोड नाफा कमायो भने ए अब त्यो 25 लाख रुपियाँ तिर्नुपर्ने भयो उसले।
एक वर्षमा 1 करोड कमायो भने 25 लाख
अब ऊ डरायो हो, अब ऊ डरायो कि डराएन त? धन त छ, तर उसले 20 लाखको मात्रै हिसाब देखाउँछ र हिसाब कसरी मिलाउँछन् त ऊ हाम्रो महाराजहरूलाई थाहा छँदैछ उहाँहरू हो।
मिलाउनु भने
अनि
मिलाउनु न अरू
ठुला पार्टी हो त राजाबाट भय हुनु भनेको जो करोडपतिहरू काला धनवालाहरूलाई जहिले पनि डर भइरहन्छ राजाबाट, कर असुल लागि मेरो हो देखाएर धनीलाई यसरी डर हुँदो रहेछ।
मिलाउने मान्छेलाई
कोबाट? राजाबाट। राजा भनेको सरकारबाट ट्याक्स तिर्नुपर्छ भनेर डर भइरहन्छ।
अर्को राम्रो मान्छेहरूले पनि तर आएर अनावश्यक मान्छे सन्ध्याभरि कमाउनु मान्छे नाफा कमाउनु मान्छेले अनावश्यक त्यो गर्छ। सरकारलाई राष्ट्र चाहिएको छ, उठेको चाहिएको सरकारले अमेरिकाले के गर्छ त्यो डर हुन्छ।
र धनीलाई त्यो डर भयो। एउटा के डर भयो? राजकीय डर भयो।
एक दिन
अनि पहिला पहिला कस्तो हुन्थ्यो भने राजाभन्दा जनता धनी हुन्थे क्या। अहिले पनि त्यस्तो छ नि, सरकारभन्दा उद्योगीहरू धनी हुन्छ नि त। र पहिला राजाले त्यो धनी मान्छेलाई हडप्न पनि सक्थ्यो जतिसुकै बेला। राजा गरिब भइसक्यो, व्यापारी धनी छ, अनि पदमा राजा भएर के गर्नु होइन। र पहिला पहिला पनि राजकीय व्यवस्थामा सेठ सामन्तहरू हुन्थे र सामन्तहरूबाट राजाले लोन लिन्थे, त्यस्तो अवस्था हुन्थ्यो। र अहिले पनि सरकारभन्दा धनी त उद्योगीहरू छन् र उद्योगीलाई के सरकारले तिगडम गरेर बजेट तान्छ, तिर्नुपर्ने नै पनि तिर्दैनन्। त्यो बिल पनि नतिर्दा हुँदो रहेछ नि उनीहरूले त, कति करोड बिल तिरेन भन्ने आउँछ। हाम्रो त एक महिना तिरेन भने काटिदिइहाल्छ, उनीहरूको चाहिँ फेरि हुँदो रहेछ। जस्तो एनसेलले कति करोड तिरेन, अर्ब तिरेन भन्छन्, चलाइरहेछन् सबैले सिम। र अब आम जनतालाई सबै नियम लाग्छ होइन, कुखुरा चोरो भने पक्रेर जेल हालिहाल्ने, सगरमाथै बेच्न आँट्यो भने त्यसको फेरि क्याबिनेट बैठक बसेर मिलाएर त्यसलाई सल्लाह गरेर हिसाब कति कति बाँड्ने भनेर। त्यस कारणले धनीलाई राजाबाट एउटा डर हुन्छ एक। अर्को सलिलात, सलिलम भनेको जलबाट। यो चाहिँ कस्तो भने खेतीबाली नालीहरू पानीहरू परेर भिज्छ, डुब्छ, बगाउँछ। यो चाहिँ त्यो समयमा जतिखेर पैसाहरू घरमै हुन्थे होइन, सुन चाँदीलाई बाकसमा घरमै राखेको हुनुपर्थ्यो, ब्याङ्कहरू नहुँदा। अब अहिले त धनवानहरूले सबै पैसा घरमा राख्दैनन्, सुन चाँदी पनि घरमा राख्दैनन्, पानीको डर भएन, अब ब्याङ्कै बगाइदियो भने मात्रै। सलिलात चाहिँ त्यो अर्थमा, ल बाढी आएर बगाइदिएला कि डुब्ला कि भनेर नि। नाउमा हिँड्दाखेरि नाउै डुब्ने, करोडौँ रुपियाँ भएको नाउ, त्यस्तो पनि हुन्थ्यो पहिला।
अहिले पनि जहाजमा आउन आइरहेको हुन्छ, बाटोमा
डुब्दियो भने के गर्ने? अनि सलिलात जलबाट डर भयो धनीलाई।
अर्को अग्नि, केबाट? अग्नेः, अग्निबाट डर भयो, आगो लागिदियो।
सधैँ भइरहेको छ, नेपालमा सधैँ भइरहेको छ। व्यापारले घाटा लाग्ने बित्तिकै आफू आइरहेको
ए घाटा लागेपछि आगो लगाइदिन्छ,
डर होइन, आगो लाउनु
ए तरिकै रहेछ नि त, आफै आगो लगाइदियो अनि मेरो जलो भन बिमा उठायो। त्यस्तो छ। अथवा एक्सपायर हुन आँटेको सामान थुपारेर पनि आगो लाउँछन् सत्येन्द्रजी।
गोदाममै आगो
एक्सपायर हुन आँटेका सामान बिकेन, एक्सपोर्ट भएन, आगो लगाइदियो, अनि हजुर मेरो आगो लाग्यो भन। त्यस्तो छ केला।
रातभरि गोदामबाट सामान छान्नु, भोलिपल्ट चोरी भयो भने डाका भयो भने त्यस्तो हुन्छ।
अनि जगत त कस्तो छ झुटको। हेर्नु, चौरतः चोर कोही, चोरबाट पनि धनीलाई भय छ हैन। अर्को स्वजनातपि, आफन्तलेबाट पनि भय छ। आफन्तले थाहा पाउला योसँग यति धन छ भनेर डराइरहेको पनि। र धनवान मान्छेको भयको कारण बुझ्यो नि, सबै व्यवहारिक मिलेकै छ नि होइन। राजाबाट करछली गरे आज डर छ, पानीबाट, अग्निबाट, चोरबाट र आफन्तबाट धनवानलाई भय छ। नित्यम भयम भवति। त्यस कारणले गर्दा धन सुखभन्दा धेर धनले दुःख दिँदो रहेछ भनेको नि। धेरै ठुल्ठुलो रोग लागेर हृदयघात भएर मर्ने हो, मस्तिष्क नै फुट्ने, यो धेरै धेरै ठुल्ठुला धनी उद्योगी व्यापारीहरूको भएको देखिएको छ। गाउँमा घाँस काट्दा काट्दै यस्तो भयो अरे भनेको घटना कमै आएका छन् नि होइन। भिडबाट लड्नुवाला कुरो हो होइन। तर ठुल्ठुला आपतहरू पनि, मानसिक रोगहरू पनि धेरैजसो धनवानमै देखियो। जन्मनि क्लेश बहुले किन्नु दुःखमतः परम इच्छा सम्पद यतो नास्ति यचेच्छा न निवर्तते। अलिक विचार बढ्दै बढ्दै उपनिषद कोटीमा गयो। विचार नै दुःख मान्छेलाई भइरहन्छ। दुःख कस्तो स्थायी छ भने जन्मेदेखि नै दुःख क्या। भजनहरू छ नि, जब जन्म भयो तब भुल भयो, प्रभु जन्मिनु नै मिस्टेक भइसक्यो, किनभने जन्मिँदै दुःख भयो। अब जति सच्याए पनि त्यो सचिनेवाला बडो गाह्रो छ। कुनै कुनै महापुरुषहरूले सच्याउलान्, तर आम साधारणले झन् दुःखमाथि दुःख, सुख पाउनलाई अरू दसवटा दुःख गर्छ मनुष्यले, बा सुख हुन्छ कि भन्ने आशमा नि। निश्चित पनि छैन, किनभने ज्ञान निश्चित छैन, कर्म निश्चित छैन, कुनै क्षेत्र र आधार निश्चित छैन, सबै सम्भावनामा त गर्छ। यसो गर्दा हुन्छ होला, यसो गरे कसो होला भनेर जीव कर्ममा प्रवृत्त भएको छ। स्पष्ट छैन नि केहीमा पनि, गरी हेरौँ न छ। यसलाई के भन्दैछ हितोपदेशले भने, यतः क्लेश बहुले जन्मनि इच्छा सम्पत् न अस्ति। यतः क्लेश बहुले, यतः जसरी क्लेश बहुले जन्मनि अत्यन्तै कष्ट प्रचुर जन्ममा धेरै दुःख पाएर जन्मिने प्रक्रियामा जन्मियो, तर जन्मेपछि पनि मसँग यति धन होस् भनेर इच्छा सम्पत् न अस्ति, इच्छा अनुसार सम्पत्ति प्राप्ति जीवलाई हुँदैन। दुःख पाएर जन्मियो, यत्रो दुःख गरेर जन्मेपछि त भने जति पैसा हुनु नि, तर हुँदैन। दुःख पाएर जन्मियो भन्दैमा सबै कुरो सुख हुँदैन, अगाडि झन् धेर दुःख हुन्छ। यच्च इच्छा न निवर्तते, त्यही पनि मान्छेको इच्छा कहिल्यै सकिँदैन। एउटा काम भएन अर्को इच्छा गर्छ, इच्छा गर्छ, इच्छा गर्छ, इच्छा यति धेरै छ, इच्छा आशाले नै मान्छेलाई के गर्छ, दुःखमा बार बार पर्छ। अतः परम दुःख किन्नु, जब इच्छा मेटिँदै मेटिँदैन भने दुःख किन हुँदैन त साथी? दुःख त भइरहन्छ नि। दुःखको कारण नै के रहेछ मनुष्यको? इच्छा। इच्छा, यसैलाई उपनिषदले अविद्या भन्छ। इच्छा मात्रम अविद्येयम तन्नाशो मोक्ष उच्यते। इच्छा नै अविद्या हो साथी, इच्छाको नाश नै मोक्ष हो। इच्छा छ दुःख छ, कुनै पनि कुरा इच्छा कामना वासना शेष छ दुःख छ। इच्छा कामना वासना सक्यो मोक्ष भयो। अष्टावक्रले भन्नुभयो तदा बन्धो यदा चित्तम किञ्चित वाञ्छति शोचति। मनले केही सोच्छ, कामना गर्छ, इच्छा राख्छ, बन्धन भयो। तदा मुक्तो यदा चित्तम न शोचति न काङ्क्षति। जीव त्यतिखेर मुक्त भयो जब चित्तले इच्छालाई छोडिदियो, केही चाहँदैन, केही सोच्दैन। के भयो त हौ, त्यो त ठुटो जस्तो भएन अनि भन्ने बुझ्ला सामान्य मान्छेले। केही चाहँदैन पनि सोच्दैन पनि, कि त्यो बेहोस भयो कि त्यो जड भयो? होइन, उसले बुझेर कि कोमामा गएर त्यस्तो भयो भन्दा होइन, उसले बुझ्यो इच्छा अविद्या रहेछ भनेर ऊ आत्मस्थ भइदियो क्या, बुझ्यो नि। आत्मस्थ भएको व्यक्ति पनि साधारण रूपमा हेर्दा जड जस्तो देखिन सक्छ। त्यही भएर भरत जस्ता परमहंस ज्ञानीलाई पुराणले जड भरत भनेर चित्रण गर्यो नि। त्यो चाहिँ पुराणले देखाएको दृष्टि चाहिँ लोकको दृष्टि हो। लोकले, आम समाजले त्यसरी हेर्छ है, ज्ञानी परमहंसहरूलाई पनि जड मान्न सक्छ। तर उसको मजा के थियो भन्ने कुरो पञ्चम स्कन्धमा रहुगणलाई जब उपदेश गरेर भरत उवाच आउँछ तब थाहा हुन्छ भरतजी तत्त्व के हो भन्ने कुरो। त आत्मस्थ हुनु, ज्ञानको शरणमा जानु चाहिँ जीवनको लक्ष्य हो। धनको धेरै लोभ र सङ्ग्रह गर्दा दुःख हुन्छ भन्ने कुरो हितोपदेशले हामीलाई सिकायो। र धनको चारैवटा दशामा दुःख छ। कमाउन दुःख, बचाउन दुःख, खर्च गर्न, तिनवटै दशामा नि छ कि छैन रहेछ त। खर्च गर्न पनि निकै गाह्रो हुन्छ नि, बचाउन पनि दुःख छ, कमाउन पनि दुःख छ। त्यस कारणले के कमाउने त भन्दा हाम्रो शास्त्रले भन्यो कर्तव्य धर्म सङ्ग्रह। धर्म कमाऊ, ज्ञान कमाऊ। ज्ञान कमाउँदा अलिअलि धन चाहिए जति स्वाभाविक रूपमा प्राप्त हुन्छ। अगाडि पढियो नि, उत्साह सम्पन्न मदीर्घ सूत्रम पढियो नि, होइन। जो साधक सूर छ, कृतज्ञ छ, आफ्नो कर्ममा कर्मठ छ भने उसले केही मिलिहाल्छ उसलाई। तर धेरै धन म धर्म गर्छु भनेर धन कमाउनतिर लाग्यो भने चाहिँ साथी हिलोमा परिन्छ है। ठिक्क कमाऊ, चाहिँदो गरौँ भन्ने हितोपदेशले हामीलाई चारैतिरबाट यो कुरोलाई समेटेर सम्झायो। अस्तु,